राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाले लगाएको 1 लाख जरिवाना तिरेको छ। महानगरले जरिवाना पत्र बुझाएको 24 घण्टा नपुग्दै आज सोमबार दिउँसो 1 बजे राप्रपाका सचेतक ज्ञानेन्द्र शाही लगायत महानगरको कार्यालयमा पुगेर जरिवाना बुझाएका हुन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भएको प्रदर्शनका क्रममा फोहोर गरेको तथा भौतिक क्षति पुर्याएको भन्दै महानगरले 1 लाख जरिवाना पत्र काटेको थियो।
लोकल डोमेस्टिक ट्राभल गर्ने व्यक्तिहरूलाई छोड्नका लागि व्यक्ति स्वयं र उनीहरूका केही आफन्तहरूलाई जान दिए पनि आज भने व्यक्ति जसको हातमा टिकट छ उनीहरूलाई मात्र भित्र जान दिएको छ, टिकट नभइकन।
महानगरको पत्रमा एयरपोर्ट, तिलगंगा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडकपेटी तथा आयरल्यान्ड बिरुवा र रेलिङमा भौतिक क्षति पुर्याएको उल्लेख थियो। महानगरलाई 1 लाख जरिवाना बुझाएपछि शाहीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो र पार्टीको राय व्यक्त गरेका छन्। उनले हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ। राजाको स्वागतमा आएका लाखौँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हिँड्दा बाटोमा केही कुल्ची होलान्। महानगरपालिकाको निर्णयलाई हामी स्वीकार्दछौँ। 1 लाख रुपियाँ हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौँ, सामाजिक सञ्जालमा लेखेका छन्। महानगरका नगर प्रहरी निरीक्षक धर्मराज भण्डारीले पनि ज्ञानेन्द्र शाहीसँगै आएका नेताहरूले जरिवाना बुझाएको बताए। आज उहाँहरू आएर 1 लाख जरिवाना बुझाउनुभयो, भण्डारीले भने। राप्रपाले जरिवाना बुझाएको यो पहिलो पल्ट पनि होइन। यसअघि 2080 चैत 27 गते राप्रपाले काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गरेको थियो। सो क्रममा विभिन्न ठाउँमा फोहोर गरेको र ट्राफिक आयरल्यान्डमा क्षति पुर्याएको भन्दै महानगरले राप्रपालाई 5000 जरिवाना तिराएको थियो। सो केसमा यता एमाले भने अटेरी गरेको छ। 24 घण्टाभित्रै राप्रपाले जरिवाना बुझाउँदा सत्तारूढ नेकपा एमाले भने महानगरले पत्र काटेको 3.5 महिना बित्दा पनि 1 लाख जरिवाना बुझाएको छैन। गत मङ्सिर 7 गते एमाले आयोजना गरेको जागरण अभियानका बेला खुल्ला सडकमा फोहोर फालेको भन्दै महानगरले 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो। महानगरका मेयर बालेन्द्र शाह बालेनले प्रतिशोध साधेको भन्दै एमाले जरिवाना नतिर्ने अडान लिएको छ। त्यसबेला सामाजिक सञ्जालमा पनि चर्को आलोचना भएको थियो। एमाले नेता कार्यकर्ताले बालेनको जरिवाना पत्रलाई औचित्यहीन चिरकटो भन्दै आएका छन्। एमाले महानगरले तोकेको जरिवाना नतिर्ने अडान लिएको छ। त्यसबेला जरिवाना पत्र बुझाउन महानगरको प्रहरी टोली नै एमाले पार्टी कार्यालय पुगेको थियो, तर एमाले जरिवाना पत्र बुझ्न मानेन। एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले औचित्यहीन चिरकटो भन्दै महानगरको जरिवाना नतिर्ने बताएका थिए। गौतमले भनेका थिए, चिरकटो फेसबुकमा हालेर स्टन्टबाजी गरियो। कार्यक्रम सकिए लगत्तै हाम्रा स्वयंसेवकले कार्यक्रम स्थल सरसफाई पनि गरिसकेका छन्। यस्ता वाहियात चटकको एमाले सम्बोधन गर्दैन। यता एमाले नेता तथा महासचिव शङ्कर पोखरेलले उपमहासचिव प्रदीप गेवाली र पूर्व मन्त्री महेश बस्नेतले बालेन पूर्वाग्रही बनेको बताएका थिए। एमाले विरुद्ध बालेन परिचालित भएको आरोप नै नेताहरूले लगाएका थिए। एमाले नेता महेश बस्नेतले मेयर बालेनको एमालेबाट 1 लाख भिख मागेको समेत आरोप लगाए। बस्नेतले महानगरपालिकाले सामाजिक सञ्जालमा जरिवानाको पत्र सार्वजनिक गर्नुमा गलत नियत रहेको टिप्पणी गरेका थिए। महानगरले जथाभावी फोहोर फाल्ने, खुल्ला ठाउँमा आगो बाल्ने, सडक भित्ता तथा पोलमा पोस्टर टाँस्ने, निर्माण सामग्री जथाभावी राख्नेलाई ठाउँको ठाउँ कारवाही गर्ने आक्रामक नीति लिँदै आएको छ। नगर प्रहरी निरीक्षक भण्डारीका अनुसार आर्थिक वर्ष 2081-82 माघदेखिको अहिलेसम्म संस्था तथा व्यक्तिहरूलाई जरिवाना गराइएको छ। नगर प्रहरी निरीक्षक भण्डारीका अनुसार अहिलेसम्म राप्रपासहित 223 संस्था तथा व्यक्तिलाई सार्वजनिक स्थलमा जथाभावी फोहोर फालेकै कसुरमा जरिवाना तिराइएको छ। जसमध्ये 216 जनालाई झन्डै 5000का दरले 10,30,000 जरिवाना तिराएको उनले बताए। त्यस्तै विभिन्न 6वटा क्लिनिक तथा अस्पताललाई 50,000का दरले 3 लाख रुपियाँ जरिवाना तिराएको महानगरले जनाएका छन्। जरिवाना तिर्नेमा 1 नम्बर वडामा रहेको आवरण स्किन क्लिनिक र धुम्बाराही स्थित एसियन रेज मेडिकेयर सेन्टर लगायत 6वटा अस्पताल रहेका छन्। महानगरले चिकित्साजन्य फोहोर जथाभावी फालेको भन्दै उनीहरूलाई जरिवाना तिराएको थियो। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार सार्वजनिक स्थलमा फोहोर तथा वातावरण प्रदूषण गर्दा जरिवाना तिराउँदै आएको छ। महानगरले एमालेलाई पनि जरिवाना तिराएरै छोड्ने जनाएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।